नमस्कार, स्वागत छ। अब राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। वित्ताब्दी लाभ भनेर बताउँछ। रुपैयाँ पैसाको लाभ पनि हुन सक्छ अरे, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने अरुको विश्वास जित्न सजिलै सकिनेछ। धन मान पाउने योग छ। गरेको कामबाट फाइदा नै हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अनुकूल यात्राको सम्भावना छ। पठनपाठन सामान्य रहला, फुर्सदिलो समय रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने हतारको निर्णयले काम बिग्रन सक्छ, सचेत रहनुहोला। मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ योजना बनाउन र दीर्घकालीन योजना बनाउन आजको दिन अनुकूल नहुन सक्छ, विचार गर्दै अगाडि बढ्नुहोला। रुपैयाँ पैसाको लेनदेनमा पनि केही सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने परिश्रमले धेरै काम बन्नेछ। धन पनि मनग्य कमाउनुहुनेछ। साथै भाग्य पनि बलियो रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अनावश्यक रूपमा कसैसँग झैझगडा हुन सक्छ। साथै यात्रामा पनि सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। मित्रले प्रशंसा गर्नेछन्। नसोचेको सम्मान मिल्ने दिन्छ।
मकर राशि,
मकर राशिका लागि भने अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। धन मनग्य कमाउने अवसर मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यापार व्यवसायमा लाग्नेहरूका लागि विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउन समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सचेत रहनुहोला। निको भएको रोगले पनि पुनः सताउन सक्छ। खानपानमा पनि विशेष सावधान रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 2:35 देखि दिउँसो 3:35 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिष शास्त्रमा चन्द्रहोरालाई विशेष कामका लागि विशेष राम्रो समय मानिन्छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ मध्याह्न 12:17 देखि 1:42 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका काम, पूजा पाठ, व्यापार, सामाजिक काम, मुद्दा मामिला झैझमेला हुन सक्छ भनेर बताइन्छ। यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नुहोला। सँगसँगै आजलाई साइज जुरेका कामहरूमा रसिलो वस्तु खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्छ, सृजनशील मस्तिष्क बन्छ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ, दुर्घटनाको सम्भावना छ भने त्योबाट बच्न सक्नुहुन्छ, यसरी बताइएको छ। र यसलाई शूल दोष नाशक दोहद यसरी बताइन्छ। तपाईँ यात्रा गर्ने दिशापट्टि नगएर घात हुने, दुर्घटना हुने दिशापट्टि यात्रा गर्दै हुनुहुन्छ, आज बार्नुपर्ने दिशापट्टि जाँदै हुनुहुन्छ। यसलाई चाहिँ नक्षत्रका आधारमा कुन दिशामा यात्रा गर्नु हुँदैन, अनि बारका आधारमा कुन दिशामा यात्रा गर्नु हुँदैन, समयका आधारमा कुन दिशामा यात्रा गर्नु हुँदैन भनेर यसरी बताइएको हुन्छ। जस्तो गोधुली समय, बेलुकाको साँझको समयमा पश्चिम दिशाको यात्रा गर्नु हुँदैन, उषाकालीन समयमा पूर्वको दिशाको यात्रा गर्नु हुँदैन, यसरी बताइएको हुन्छ। यस्तो कुरा अब अप्ठ्यारो हुन्छ, प्रयोग गर्न गाह्रो हुन्छ। यस अर्थमा यी दोहद खाएर यात्रामा जानु बढीभन्दा बढी राम्रो हुन्छ। यस्ता कुरालाई हामी आगामी दिनमा अझ बढी जानकारीमूलक रहोस् भन्ने हिसाबले हामी यसलाई केही केही बढाउँदै पनि गइरहेका छौँ। यसरी दोहद खाएर यात्रामा जानुभयो भने त्यो दोष रहँदैन यसरी बताइन्छ भने गर्भवती महिलाले यदि यी चिज खानुभयो भने, खानपानमा राख्नुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्मन सक्छ भनेर बताइएको छ। सँगसँगै साइज जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साइज जुरेको छ। यो साइज जुरेको कामहरू हो। आज बुधबारको दिन, बुधबारको लागि महा उपाय हामी बताउँदैछौँ। बोलीसँग सम्बन्धित काम छ, बोलीसँग सम्बन्धित समस्या छ, तपाईले बुधबारको दिनमा यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। बोल्ने काम गर्नुहुन्छ, रेडियोमा बोल्नुहुन्छ, टेलिभिजनमा बोल्नुहुन्छ, वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ हैन, अथवा रिप्रेजेन्टेटिभ हुनुहुन्छ, HR हुनुहुन्छ, मानव संसाधन व्यवस्थापन यसरी बताइन्छ। सँगसँगै रिसेप्सनिस्ट हुनुहुन्छ हैन। जहाँ होस्, बोलीसँग अधिक मात्रामा काम गर्नुपर्ने अवस्था तपाईको छ भने र बोलीमा प्रभावकारिता देखिरहेको छैन भने बुधबारको दिनमा तपाईले विशेष विधि अपनाउन सक्नुहुन्छ। ओम वद वद वाक वादिन्यै नमः, ओम वद वद वाक वादिन्यै नमः, यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। फ्लुएन्सली धारा प्रवाह रूपमा बोली प्रदान गर्ने सरस्वती माता म तपाईलाई नमस्कार गर्दछु भन्ने अर्थ हुन्छ। ओम वद वद वाक वादिन्यै नमः, यो मन्त्रको उच्चारण गर्ने। तपाईको काममा, तपाईको बोलीमा अनौठो किसिमको सक्रियता झाक्नेछ र अरू मान्छेले तपाईको बोलीमा विश्वास गर्नेछन्। यो एउटा कुरा। अर्को कुरा, समस्या छ, बोलीमा समस्या छ, अड्किन्छ, भकभकाइन्छ, ऊ गरेर ऊ गर्नुपर्छ, ऊ गरेर ऊ गरेपछि ऊ हुन्छ, यसरी भन्ने साथीहरू धेरै हुन्छ। ऊ त्यो छ नि क्या, त्यो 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 यस्तो भन्ने साथीहरू साह्रै धेरै हुनुहुन्छ। यस अर्थमा यस किसिमको बोलीसँग सम्बन्धित कुरा मस्तिष्कले अराइसकेको छ तर जिब्रोले भनिरहेको छैन, के हो के हो, भकभकाउने समस्या छ, बोलीमा निखारता छैन, निनौरोपन छ। केटो मान्छेको बोली केटी केटीको जस्तो सुनिन्छ, केटीको मान्छेको बोली धोद्रो सुनिन्छ, फेरि केटा केटा जस्तो सुनिन्छ भने पनि बोलीको व्यवस्थापन गर्नका लागि बुध ग्रहलाई तपाईले सम्झन सक्नुहुन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गरेर बुधबारको दिनमा बिहान चाँडै उठ्ने, केराको बोट वा हरियो किसिमको बोट बिरुवाको नजिकमा बस्ने, लामो लामो श्वास फेर्ने, पानी लगाउने, लामो लामो श्वास फेर्ने, फेरि पानी लगाउने, फेरि लामो लामो श्वास फेर्ने, कम्तीमा 5 मिनटदेखि 10 मिनटसम्म त्यहीँनेरि बस्ने। बोलीसँग सम्बन्धित कुनै पनि समस्या छ भने केराको बोटको फेदमा बस्न सक्नु अझ बढी मात्रामा राम्रो हुन्छ। पानी लगाउँदै बस्दै गर्ने हो। तपाईले घरमा गमलामा ल्याएर रोप्न पनि सक्नुहुन्छ सानो बिरुवा, झाङमै जानुपर्छ भन्ने छैन। समस्या छ भने ल्याउनुहोस्, रोप्नुहोस्, पानी लगाउनुहोस्, छेउमा बस्नुहोस्, लामो लामो श्वास फेर्नुहोस्। बुधबारको दिनमा बिहान नै गर्नु। कुनै पनि बोलीसँग सम्बन्धित समस्या छ र बोलीसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, किन किन प्रभावकारी भइरहेको छैन भन्ने लागिरहेको छ भने पनि तपाईले यो उपाय गर्न सक्नुहुन्छ। यो आजको हामीले महा उपाय बताइरहेका छौँ, बुधबारको दिनमा गर्ने महा उपाय। बुध, बोली, बाणी, बोल्ने कला, यो ब भन्ने शब्द बुध भन्ने शब्दसँग त्यसै जोडिएको होइन, हावादारी गफका आधारमा ल्याएर जोडेको होइन। त्यस अर्थमा बाणीलाई निखारता दिन चाहनुहुन्छ भने यसको उपचार गर्न सक्नुहुन्छ। सँगसँगै दिनभरि नै बुधको मन्त्र सम्झिरहने, मनमा नै सम्झिरहने, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गरिरहने। अनि सँगसँगै बाणी ओम वद वद वाक वादिन्यै नमः, यो बाणीको प्रभावकारिता बढाउनका लागि यसको मन्त्रको उच्चारणको क्रममा त्यहाँको शब्दको व्यवस्थापन त्यस्तै त्यस्तै गरिएको छ। यो एक किसिमको थेरापी हो, कसरत हो, बाणीका लागि कसरत हो। त्यस अर्थमा पनि त्यसमा अलि अप्ठ्यारा अप्ठ्यारा किसिमका वर्णहरूको चयन गरिएको छ। ओम वद वद वाक वादिन्यै नमः, ओम वद वद वाक वादिन्यै नमः, यो गर्नुभयो भने तपाईँको वाणीसँग बोलीसँग व्यवस्थापन वा दोष छ भने जागृत हुन्छ, गुण छ भने अझ बढी राम्रो हुन्छ। यति कुराकानी जोड्यो आजको महाउपायसँग सम्बन्धित रहेर देशका विभिन्न 7वटा एफएम स्टेसनहरूबाट हाम्रो राशिफल अनि यस किसिमका अन्य कुराहरू तपाईँ सुन्दै हुनुहुन्छ। तपाईँ कुन रेडियोबाट सुन्नुहुन्छ अथवा कहाँबाट सुन्नुहुन्छ हामीलाई युट्युबमा लेख्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 यो हाम्रो मोबाइल नम्बर हो, 9841405073। यसमा सम्पर्क गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ, हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रत्यक्ष रूपमा हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा हामी छौँ, जगन्नाथ मन्दिरको शरणमा। नम्बर यही नै हो, 9841405073, 9841405073। र सँगसँगै तपाईँ आफ्नो जिल्लामा हामीलाई भेट्न चाहनुहुन्छ, नजिकमा भेट्न चाहनुहुन्छ भने हामीलाई यही नम्बरमा नाम टिपाउनुहोला। हामी तपाईँको स्थानमा नजिकमा आएका बेलामा तपाईँलाई सम्पर्क गर्नेछौँ। यति कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभयो, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।